जेन्जीको आन्दोलनमा ध्वंसात्मक आक्रमणमा परेर देशका प्रमुख सहरहरूमा सरकारी र व्यक्तिगत भौतिक संरचनासँगै लगानीकर्ताका सपना र योजना समेत खरानी भए। कहाँ के कति क्षति भयो यकिन विवरण आइसकेको छैन। पर्यटकीय नगरी पोखराका केही होटल, पसल, ब्याङ्क लगायतका व्यापारिक प्रतिष्ठानमा आक्रमणबाट 3 अर्ब भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। पर्यटकीय क्षेत्र लेकसाइडका होटल, रिसोर्ट तथा व्यावसायिक प्रतिष्ठानहरूमा भएको तोडफोड, आगजनी र लुटपाटका कारण 3 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको क्षेत्रीय होटल संघ पोखराले जनाएको छ। अराजक समूहहरूले hotel Sarovar, Bagaicha resort, Barpipal resort, hotel Goodwill, Mantra Thakali, KTM city, Anshubhara भवनलाई आक्रमणको तारो बनाएका थिए। पर्यटकीय क्षेत्रलाई शान्तिपूर्ण क्षेत्र घोषणा गरिए पनि ध्वंसात्मक आक्रमणबाट अपूरणीय क्षति पुगेको छ। पोखराको सबैभन्दा महँगो क्षेत्र मानिएको लेकसाइडको अंशुभरा स्क्वायर भवनमा ठूलो क्षति भएको छ, जहाँ 9वटा व्यवसाय पूर्ण रूपमा ध्वस्त भएका छन्। महालक्ष्मी ब्याङ्कको शाखा, स्टोर र रेस्टुरेन्टहरू जलेका छन्। स्वदेशी उत्पादनलाई ब्रान्डिङ गर्दै देशको विकासमा हातेमालो गर्छु भन्ने योजना बुनेका पोखराका युवा व्यवसायीको सपना र योजना पनि आक्रमणले खरानी बन्न पुगेको छ।
अब एक त जलाउँछ भनेर त सपनामा नि सोचेन। अब हामीले त माकुसे I think of सिजनमा स्टार्ट गरेको, भर्खरै सिजन आउनु लाग्थ्यो। सो हामी सबैजना अब सिजनलाई भनेर प्रिपेयर थियो, त्यही प्रिपेयर गरिरहेको थियो। पर्सनल इन्भेस्टमेन्टदेखि लिएर अब ब्याङ्क लोन्सहरू, अब स्पेसली लेक साइड जस्तो ठाउँमा यत्रो अब हामीले त जस्तै अब यहाँ यो बिल्डिङमा रेन्ट तिरेर बसिरहेको हो। मेरो मन कति रोयो होला। अब त्यो पैसा त गयो गयो, it's one thing होइन, इन्सुरेन्स चाहिँ कभर गर्ला नगर्ला त्यो एउटा ठाउँ छ, तर कति रात दिन नभनिकन मैले मात्रै होइन, लाइक आइभ सिन मेरो स्टाफहरू होइन, मसँग दुई तिनजना स्टाफ चाहिँ मसँग सुरुदेखि अहिलेसम्म नै हुनुहुन्छ कि रात दिन नभनिकन काम गरेको त्यो एफर्ट्सहरू चाहिँ सबै नै एसेसमा टर्न भयो होइन।
यस्तै 1 अर्ब लगानीमा स्थापना भएको होटल सरोवर समेत आगलगीमा ध्वस्त भएको छ। ऋण धन गरेर स्वदेशमै उद्यमशील बनेर रोजगारी दिँदै आर्जन गर्न खोज्दा आक्रमणको तारो बन्नु दुखद भएको सञ्चालकको भनाइ छ। पर्यटकीय मौसम सुरु हुने बेलामा भएको घातक हमला र लुटपाटले भौतिक संरचना मात्रै नभएर भविष्यको योजना र सपनामा प्रहार भएको व्यवसायीको ठम्याइ छ।
एउटा फेरि एउटा घटना घटेर यसले चाहिँ फेरि टुरिज्म व्यवसाय ओभरअललाई चाहिँ असर चाहिँ गरेको छ। कतिपय यहीँ पोखराकै अरू होटलहरूमा पनि गेस्टहरू अहिले साह्रै नै कम हुनुहुन्छ, क्यान्सलेसन आएको छ। के हामीले बाहिरी लगानीलाई भित्राउनुको सट्टा भित्रै लगानी गर्ने मान्छेलाई त पनि डिस्करेज त गर्दै छैनौँ भन्ने प्रश्न चाहिँ ठुलो छ। के अब एउटा युवाले एउटा व्यापार गर्दाखेरि रिस्क लिएर लोन लिएर होइन गर्दाखेरि उसले फ्युचर देख्छ त? होटेल 6 महिना वर्ष दिन नचल्दाखेरिको लस नै ह्युज हुन जान्छ, मल्टिपल करोड दसौँ बिसौँ करोडमा हुन जान्छ। त्यो लस त हामीले नै बेहोर्नु पर्ने हुन्छ होइन। फिजिकल इन्फ्रास्ट्रक्चर अहिले जल्यो, अलिअलि लोन थपेला बनाउला पनि होइन।
2 महिना अघि मात्रै सञ्चालनमा आएको 70 करोड रुपैयाँ लगानीको बगैँचा रिसोर्ट जलेर खण्डर बनेको छ। मदिराले मातेर हतियार सहित आएका जत्थाले होटलमा आगजनी र लुटपाट मचाएपछि हजारौं कामदारको रोजगारी समेत खोसिएको छ। बेरोजगार बनेका उनीहरूलाई गुजारा गर्न मुस्किल भएको छ।
आगोलागी गर्दै जाने एउटा टिम थियो, लुटपाट गर्दै गर्ने अर्को टिम थियो, हतियारहरू युज गरेर सिसा फुटाउने, सामानहरू बोकेर बाहिर लिएर जाने, रातिसम्म पनि भित्र घुमेर चाहिँ साधनहरूमा सामानहरू लुटेको सामानहरू चाहिँ ओसार पोसार गर्ने चाहिँ छिमेकीहरूले देखिरहेको उहाँले भनिराख्नु भएको थियो। अब फेरि काम गर्ने कर्मचारीहरू आउने चाहिँ अवस्था रहेन। लगभग 57 जनामा म्याक्सिममको चाहिँ रोजगारी चाहिँ गुमेको अवस्था छ अहिले चाहिँ। दसैँको बेला, चाडबाडको बेलामा चाहिँ भर्खर होटल सञ्चालन भएको मात्रै थियो, 1.5 महिना पनि पुरा भएको थिएन। त्यो बेलामा चाडबाडको बेलामा सबैजनाको रोजगारी चाहिँ गुम्यो भन्छौँ हामी चाहिँ।
कोरोना महामारीपछि पुनः उठ्ने प्रयासमा रहेको पोखरा पर्यटन क्षेत्र ध्वंसात्मक आक्रमणले फेरि ठूलो सङ्कटमा परेको छ। क्षेत्रीय होटल संघ पोखराले निष्पक्ष छानबिनसँगै बीमा कम्पनी र सरकारले तत्काल राहत तथा क्षतिपूर्ति दिनुपर्नेमा माग गरेको छ।